हेलो गाइस, के छ? फनी कमेन्ट्स पढ्ने होइन त? आज चाहिँ पब्जी प्लेयर बाजेको भिडियो, ऋषि धमलाको अरूलाई रुवाउने भिडियो, आशिका तामाङ भर्जन 2, सबै भिडियोको स्याभेज एन्ड फनी कमेन्ट्स पढ्नेछौँ। Let's go.
चलो भाइ।
पहिला डलचोर बहिनीको भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
एउटा डलको लागि यत्रो आन्दोलन जरुरी थियो र दिदी? दिनभरि चोर करायो, आज डल हरायो। एउटा डल किन्न नसक्नेको फुर्ती हेर न। दिनभरि भट्ट्याएपछि दक्षिणा त लानु पर्यो नि।
सही बात है।
अनुहार याद राखौँ है केटा हो, बिहे गर्दा फस्लाउ चोरको पोइ भन्लान्।
ये क्या बक रहे हो मादरचोद?
डल चोर्नुभन्दा पहिलाको दृश्य हेरौँ, त्यसपछि यसको फनी कमेन्ट्स पढ्ने है त।
साथीहरू, म दिउँसोदेखि सेफ थिएँ होइन, अनि अहिले भाटभटेनीको अगाडि मलाई के अरे ममाथि प्रहार भयो। त्यही पनि जनताबाट कसको घुस खाएको हो होइन, कुन चाहिँको घुसे हो, जनताबाट प्रहार भयो। साथीहरू, कसको घुसे हो होइन, मलाई चाहिँ पुलिसहरू कोही छैन यहाँ, जनताबाट प्रहार भएको छ। साथीहरू सबैजना आवाज उठाइदिनु है, हामी जनताको लागि लडिरहेको छौँ, जनतालाई जनताले प्रहार किन गर्यो, के रिजनले गर्यो? हामी त देश अगाडि बढाउन बोलिरहेको हो नि त होइन, किन पर्यो प्रहार?
सुरु गरौँ।
नेतालाई मात्र गाली गरेर हुन्छ, आफै चोर भएपछि।
गजब बेइज्जती है।
जो चोर उसकै ठुलो स्वर भन्ने उखान याद आयो। भाटभटेनी चोर्न गएकी हुँ भने भइगयो त, प्रमाण देखिसक्यौ। तिम्रो नियत देखेर असली जेन्जीहरूले पिटेका हुन्। अर्काको सामान चोरेर भागेपछि प्रहार गर्दैनन् त, कसो ठहरै पारेनन्।
बात तो सही है।
पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट्स पढ्ने है त।
ओहो, दाइ, के छ खबर? ए मान्छे त ल ल ल है।
सुरु गरौँ।
दिन सबैको आउँछ भन्थे, हो रहेछ, अहिले जेब्रा झोलाको दिन आइरहेको रहेछ।
ये बड़ी अच्छी बात कही आप।
अब जेब्राले मार्केट खाने भो, झनै महँगो पर्ने भो जेब्रा झोला। गेट चढेको हेर्दा त कैदी नै जस्तो छ त।
के हो?
पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट्स पढ्ने है त।
ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारबाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारबाही गरेर दोषीलाई कारबाही गर्नुपर्छ। दोषीलाई छोडिँदैन।
सुरु गरौँ।
धमला दाजु अरूलाई रुवाउन सफल हुनुभयो, तर आफू रुन सक्नु भएन। उदाहरणको लागि त्यही पछाडिको दाजु।
बेटा तुमसे ना हो पाएगा।
पसिना चुहिएला तर आँसु चुहिनेवाला छैन।
सही बात है।
जति कोसिस गरे नि गु निस्किएला तर आँसु झर्नेवाला छैन धमला ब्रो।
खाओ माँ कसम।
यत्तिको एक्टिङ गर्नेले अलिअलि आँसु पनि झार्नुपर्छ है।
ये बड़ी अच्छी बात कही आप।
नाकबाट पसिना आइसक्यो तर आँखाबाट आँसु आएन भरै। पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट्स पढ्ने है त।
No, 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 no.
सुरु गरौँ।
ठुलो भएपछि आर्मी बन्नुहोला। यो बुढो पक्कै पनि पब्जी खेलाडी हुनुपर्छ। साथीहरू सबै मरिसक्यो, म एक्लै र्याङ्क पुस गर्दै।
Not bad, not bad.
PUBG खेलको असर छोराछोरीले खेलेको देखेर सिकेछन् काकाले।
शाबास।
पहिला यो दाईको भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट्स पढ्ने है त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
दोस्रो आशिका तामाङ। दाजु, तपाईँ मलाई आफ्नै भाइ सम्झेर भन्नु त, तपाईँ साँच्चै दाजु हो कि दिदी हो?
मैं नहीं बताऊंगा।
यो मान्छेलाई जमिन मुनि लुकाएर राखौँ है, फेरि अमेरिकाले थाहा पायो भने लान्छ। लुगा त दामी छ, तर कान्छो भाइ तल झरेर भाग्ला नि फेरि। ज्योति मगरको भाइ होला सायद।
होइन होला, के हो?
ल गाइस, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।